यो चाहिँ रोटी अनि रोटी, यो छोइला सोइला अनि यो आलु। अब पराउठा चाहिँ रेडी हुँदैछ।
नमस्ते, हजुरलाई स्वागत छ हाम्रो सेवा भ्लग 2025मा।
उता उता
आज चाहिँ हामी ड्राई पिकनिक जान लागेको गोरेटार पिकनिक। यो चाहिँ नयाँ पाटनमा हो। हामी चाहिँ 107 घन्टामा जान लागेको। त्यहाँ चाहिँ ड्राई पिकनिक, त्यहाँ चाहिँ एकदमै राम्रो फुलहरू फुलेको हुनाले अनि त्यहाँ चाहिँ हामी आज र ड्राई पिकनिक जान लागेको।
पछाडिबाट नि आइरहेको छ हाम्रो चाहिँ साथीहरू।
अन्तिमसम्म भिडियो हेर्नुहोला, मन परेमा सब्सक्राइब गर्न चाहिँ नछुटाउनुहोला।
जान लागेको आइटक्यो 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 आइटक्यो।
Mama,
नले रहेछ लड्छ no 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 Pemba, यसो मलाई फेरि अल्छी लाग्छ यस्तो गरेर।
के भनेको? के डरायो?
सुतेर पो आउँछ
के भनेको?
पापालाई।
कहाँ हो?
यतै बस्नु भएको। अँ, यतै बस्नु, यता बिचतिर,
अलि यता न त।
यता बिचतिर बस्नु।
किन
भिडियो पनि उहिले यता बिचतिर क्या, भिडियो पनि अलिक राम्रो आउँछ भनेर।
सफा अहिले त्यहाँ हिलो पानी हेर्नु न।
त्यही हेरौँ त, फेरि भिडियो राम्रो आएन भने फेरि घाँसको बिचतिर ल हिँड ल
ऊ त्यो पर सफा छ त्यो यिनीमा क्या
ल।
Hello. Hello.
Choden Choden.
Garden. Garden.
हाम्रो छोडेन चाहिँ
Garden.
यता बिचतिर बस्नु न।
यहाँनिर कति छ ठाउँ।
ल ल, त्यही हिजो त्यो केटीहरू बसेको ठाउँ छ।
Emma, Emma, Emma.
के चाहिँ एकछिन अहिले यसमा गर्छु।
के हो?
आहा आहा, हान्दैन बाजे, उफ्रियो भने ए बच्चा पाउने हो क्या? छैन।
अलि अगाडिपट्टि।
यहाँ चाहिँ हाम्रो छोरी एकदमै फुल मुडमा डान्स गरिरहेछ। उसलाई चाहिँ डान्स गर्न एकदमै मनपर्छ र ऊ चाहिँ डान्स गरिबस्छ।
हामी यहाँ जुन ठाउँमा ड्राई पिकनिक खान जान लागेको, यो ठाउँ चाहिँ एकदमै ठुलो हो, 107 रोपनीको। अनि यहाँ चाहिँ मान्छेहरू इभिनिङ वक, मर्निङ वक गर्न आउँछ, अनि साथै ड्राई पिकनिकको लागि पनि आउँछ। अनि अहिले चाहिँ छ नै यो सेतो फुल फुलेको हुनाले मान्छेहरू चाहिँ भिडियो, टिकटकहरू बनाउन पनि आउँछ। यो चाहिँ हामी बस्ने एरियाभन्दा अलि नजिकै छ। यो चाहिँ 5 मिनट लाग्छ हामीलाई चाहिँ बाइकमा।
पापड पनि पोगालाई यहाँ रोटी पनि, अर्को रोटी पनि छ। यो रोटी पनि ट्राई गर्नु। यहाँ पनि छ यो अर्को रोटी।
योलाई के भन्छ पारा? यो चाहिँ टिप्टन पाराको चाहिँ
कि दिदी।
लास्टै घुमेछ, अनि पो ढिलो आएछ।
पोगालाई देऊ त पेमा।
तिम्रो मलाई एउटा उसो भन्छ।
घाँस काट्दै बोकेर त होइन, हातको।
हामी चाहिँ अब खाएर।
त्यहाँ बस्छ भनेको अहिले। हिजोदेखि हो नि। हिजोदेखि। ल भोलि हामी खाना
तपाईँ तपाईँ म होइन, म तपाईँ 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 तपाईँ।
लोसारमा चाहिँ बहिनीले लाउँछ। ए अँ है। झपक्कै रात पऱ्यो।
अनि बाबाले यो त
खैलामा माथि हो, नुन अलिक चल्नु है।
खाइसक्यो है, खाइसक्यो।
एकदम दामी भयो खाना।
यहाँ पेमा कस्तो लाइट आएको हेर।
अँ है, लाइट हेर।
अँ। ल, अब चाहिँ हामी यहाँ उठाउनु लागेको सबै खानेकुराहरू। बोक्यो?
खानु।
यसमा राति पनि कस्तो क्लियर आएको पेम्बा भिडियो।
हामीले चाहिँ रमाइलो गरेपछि, खाइसकेपछि हामीले लगेको सामान जति चाहिँ सबै हामीले घरमै फिर्ता ल्यायौँ। त्यहाँ चाहिँ हामीले फोहोर गरेनौँ। हामीले सबै फोहोर सामानहरू पनि हामीले घरमै ल्याएर डस्टबिनमा हालेको थियो। तपाईँहरू पनि यदि राई पिकनिक जानुहुन्छ, कतै जानुहुन्छ भने त्यहाँ चाहिँ फोहोर नफालिदिनु होला।
अँ, सबै स्कुटीमा। कस्तो भयो आज?
एकदमै एकदमै धेरै धेरै राम्रो भयो हामीलाई आज। अब यसै गरी खाना पाउँ होइन, अब हामी अब तिहारपछि आउनेछ एकचोटि। Keep watching on our YouTube channel.
एकदमै सारा।
दुईटा छोरी रहेछ त, दुईटा छोरी।
छोरी साँच्चै रियल छोरी चाहिँ को हो?
अब चिया चाहिँ तर्काएर गएको छ।
साथीहरू,
हामी घर पुगिसक्यो।
हामी घर पुगिसक्यो।
Thank you.
तापी, तापी, तापी।
Thank you भन न।
Thank you. Thank you.
यहाँसम्म भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिन चाहिँ नछुटाउनुहोला। अनि अन्तमा चाहिँ तपाईँहरूलाई विजय दशमीको धेरै धेरै शुभकामना। ह्याप्पी दसैँ।